पछिल्लो 24 घण्टामा देशभर थपिए 2622 कोरोना संक्रमित, थप 23 जनाको मृत्यु। धनगढीमा प्रधानमन्त्री रोजगार कार्यक्रममा २.५ करोड खर्च, उपलब्धि शून्य। यस वर्ष साउनमा पनि पशुपतिनाथ मन्दिर नखुल्ने, कैलालीमा 23 गतेदेखि यातायातमा जोर बेजोड हटाउने तयारी, होटल पनि खुल्ने। कक्षा 12 को परीक्षा साउन तेस्रो सातापछि हुने, जोरपाटी सुन्दरीजल सडकको काम अहिले पनि सुस्त, काठमाडौँ उपत्यकामै कम्युन घर निर्माण गर्दै विप्लव समूह। युरोप र दक्षिण अमेरिकामा खेल, नेपालमा सट्टेबाजी। अब सवारी कर नागरिक एपबाटै तिर्न सकिने, यस्तो छ व्यवस्था। सुजिताको न्यायका लागि पूर्व पश्चिम राजमार्ग अवरुद्ध, झुरझुरेमा तनावग्रस्त। देवयानी राणा फेरि एकपटक चर्चामा, भारतमा पाइन् यस्तो नियुक्ति, जापानमा पहिरोमा परी 80 जना बेपत्ता, खोजी कार्य जारी। सस्तोमा बिजुली निर्यात गरेर उपभोक्ताले महँगोमा बेच्नुहुन्न, प्रधानमन्त्रीको भनाई। जिता नदीको बाढीले सप्तरीमा झन्डै 200 घर डुबानमा, विदेशमा बनाएर ल्याएको 25 ग्रामभन्दा बढीको गरगहनामा भन्सार लिनुपर्ने माग। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरमा तपाईलाई हार्दिक स्वागत छ। आज पनि केही महत्त्वपूर्ण समाचारको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेर्न नबिर्सिनुहोला र समाचारलाई लाइक गर्न, कमेन्ट गर्न र साथीभाइमा सेयर गर्न पनि नबिर्सिनुहोला। र समाचारलाई कुन ठाउँ, कुन जिल्ला र कुन देशबाट यति बेला प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ उक्त ठाउँ पनि कमेन्ट गर्नुहोला। समाचारको सुरुमा कोरोना भाइरसको पछिल्लो अपडेट। पछिल्लो 24 घण्टामा थप 2622 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 7479 नमुनाको PCR परीक्षण गर्दा र 1745 र 4028 एन्टिजेन परीक्षण गर्दा 877 गरी 2622 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। त्यस्तै पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट थप 23 जनाको निधन भएको छ भने 2211 जना निको भएका छन्। नेपालमा कोरोना संक्रमितको कुल संख्या 6,46,367 पुगेको छ, जसमध्ये 6,11,429 जना संक्रमणबाट मुक्त भएका छन् भने 9,248 जनाको निधन भएको छ। त्यसैगरी अब अर्को महत्त्वपूर्ण समाचार, यस वर्षको साउन महिनामा पशुपतिनाथ मन्दिर भक्तजनका लागि खुला गर्न सकिने अवस्था नदेखिएको पशुपति क्षेत्र विकास कोषले जनाएको छ। नयाँ भेरिएन्ट सहितको कोरोना महामारी तीव्र रूपमा बढ्न थालेपछि वैशाख पहिलो सातादेखि कोषले पशुपतिनाथ मन्दिरमा दर्शन गर्न रोक लगाएको थियो। वैशाख 16 गतेदेखि सरकारले कोरोनाबाट बच्न निषेधाज्ञा नै जारी गरेको थियो। असार दोस्रो सातादेखि अन्य क्षेत्र बिस्तारै खुल्न थालेपछि भिडभाड हुने भन्दै धार्मिक क्षेत्र पनि खोलिएको छैन। मन्दिर क्षेत्रमा मुख्य ढोकामा ताला लगाइएको छ। कोषका सदस्य सचिव डाक्टर प्रदीप ढकालले धेरै भिड बढ्ने भएकाले साउनमा पशुपतिनाथ मन्दिर खोल्न सकिने अवस्था नदेखिएको बताएका हुन्। साउन भगवान शिवको प्रिय महिना मानिन्छ। साउनमा देशका विभिन्न भागमा सबै भारत लगायत देशबाट पनि भक्तजन पशुपतिनाथ मन्दिरमा दर्शनका लागि आउने गर्दछन्। त्यसैगरी अब अर्को महत्त्वपूर्ण समाचार, राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को परीक्षा आगामी साउन तेस्रो सातादेखि लिने तयारी गरेको छ। वैशाखमा सम्पन्न हुनुपर्ने परीक्षा कोभिड-19 महामारीको दोस्रो लहर फैलिएसँगै 4 महिना पछाडि धकेलिएको छ। परीक्षा सञ्चालक समितिका निम्ति मन्त्रालयमा पठाइसकेका छौँ। बोर्डका सदस्य सचिव दुर्गा प्रसाद अर्यालले भने सहमति आइसकेको छैन, तर पनि साउनको तेस्रो सातापछि सञ्चालन गर्ने प्रस्ताव गरेका छौँ। यसै अनुसार विद्यार्थी ढुक्क भएर पढ्न सक्नेछन्। परीक्षाको मोडालिटीबारे मन्त्रालयले निर्णय गरेपछि सार्वजनिक गरिने उनले जनाएका छन्। गत वर्ष आन्तरिक मूल्याङ्कन र लिखित परीक्षा दुवै प्रक्रियाबाट कक्षा 12 को परीक्षा लिइएको थियो। त्यसैगरी अब अर्को महत्त्वपूर्ण समाचार, आइतबार जङ्गलमा मृत भेटिएकी सुजिता भण्डारीको हत्यारा पत्ता लगाउनु पर्ने मागसहित आफन्तजनहरूले पूर्व पश्चिम राजमार्ग बन्द गराएका छन्। सडकमा ट्रक र ट्र्याक्टरहरू पनि तेस्रो पारेर सडक अवरुद्ध गरिएको भण्डारा प्रहरीले जनाएको छ। मृत सुजिताको 10 दिनपछि आइतबार जङ्गलमा शव फेला परेको थियो। प्रहरीका अनुसार 11 दिनदेखि सम्पर्कविहीन भएकी राप्ती नगरपालिका 2 झुरझुरेकी 22 वर्षीय भण्डारीको शव ब्रह्मस्थानी सामुदायिक वनको झाडीमा फेला परेको थियो। फरेन्सिक चिकित्सकहरू सहितको टोलीले आज बिहान घटनास्थलको निरीक्षण गरेपछि शव बोकेर पोस्टमार्टमका लागि भरतपुर अस्पताल जान लागेको एम्बुलेन्सलाई समेत अवरोध गर्दै स्थानीयले सडकमै सुतेर विरोध प्रदर्शन गरिरहेको प्रहरीको भनाइ छ। दर्शकवृन्द, यस घटनाको प्रकृति हेर्दा आत्महत्या नभई हत्या भएको देखिन्छ।
यस विषयमा तपाईँको धारणा के छ? कृपया कमेन्ट बक्समा जरुर लेख्नुहोला। त्यसैगरी अब अर्को समाचारतर्फ लागौँ। धनगढीमा प्रधानमन्त्री रोजगार कार्यक्रम कार्यान्वयन गर्न चालु आर्थिक वर्षमा पनि २.५ करोड बजेट सकिएको छ। विगतका वर्षहरूमा पनि करोडभन्दा बढी बजेट खर्च गरेको धनगढी उपमहानगरपालिकाले रोजगार कार्यक्रम कार्यान्वयन गर्न यो वर्ष पनि २ करोड ६६ लाख बजेट खर्च गरेको हो। वडा स्तरबाट छनौट भई आएका योजनाहरू कार्यान्वयन भए पनि प्रभावकारिता पनि देखिएको छैन। 19वटा वडा भएको उपमहानगरपालिकामा यस वर्ष 26वटा योजनाहरू सञ्चालनमा भएका थिए। 21 योजनाले पूर्णता पाएको दावी गरिए पनि काम भने झारो टार्ने भएको धनगढी तारानगरकी स्थानीय डम्बरी भट्टले बताइन्। यो कार्यमा जनताको हितमा भने कुनै अर्थमा पनि छैन। उनले भनिन्, यस वर्ष पनि 2 करोडभन्दा बढी खर्च गरेर विकास गर्नुको सट्टा भएका बाटाहरू पनि बिगार्ने काम भइरहेका छन्। आय स्तर कमजोर भएकाहरूलाई 100 दिनसम्म रोजगार दिने उद्देश्यसहित कार्यक्रम सञ्चालनमा आए पनि प्रभावकारिता नदेखिएको उनले बताएका छन्। त्यसै गरी अब अर्को महत्त्वपूर्ण समाचार। कोरोना महामारीले एम्बुलेन्समा बिरामी ओसार्नुपर्ने अवस्थामा गोकर्णेश्वर नगरपालिका 8 स्थित नेपाल मेडिकल कलेज अघिको मूल सडक जीर्ण हुँदा बिरामी प्रभावित हुने गरेका छन्। जोरपाटी सुन्दरीजल सडक खण्डको यो भाग एक दशकदेखि जीर्ण छ। 6 वर्ष अघि ठेक्का लागेको जोरपाटी सुन्दरीजल सडकको काम अहिले पनि सुस्त नै छ। अन्यत्र सडक बन्ने क्रम सुरु भएर केही भागमा कालोपत्र हुँदा समेत यस क्षेत्रका मात्र नभई छिमेकी नुवाकोट र सिन्धुपाल्चोकका मानिसहरू समेत उपचार गर्न आउने मेडिकल कलेज अघिको सडक भने निर्माण हुन नसक्दा गम्भीर बिरामी बोकेका एम्बुलेन्स खाडलमा जाकिने गरेका छन्। सडक जीर्ण भएकै कारण उपचारका लागि आउँदा दुःख भोग्नु परेको नुवाकोट शिवपुरी गाउँपालिकाका स्थानीयवासी सोमबहादुर तामाङले गुनासो। त्यसैगरी अब अर्को महत्त्वपूर्ण समाचार। तत्कालीन राजा वीरेन्द्र वीरविक्रम शाहको परिवारसँग नाम जोडिएकी राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष पशुपति शमशेर राणाकी छोरी देवयानी राणा फेरि एकपटक चर्चामा आएकी छन्। उनले बहुराष्ट्रिय कम्पनी कोका कोला भारतकी उपाध्यक्ष नियुक्त भएकी छन्। भारतीय सञ्चार माध्यमले यसबारे समाचार प्रकाशन गरेका छन्। देवयानीलाई भारत र दक्षिण पश्चिम एसियाका लागि जनसम्पर्क, संचार र दिगोपना मामिलामा काम गर्ने गरी उपाध्यक्ष नियुक्त गरेको भारतीय मिडियाहरूले जनाएका छन्। देवयानीले सरकार र कर्पोरेट सम्बन्ध, रणनीतिक व्यापार, जोखिम व्यवस्थापन र संचारमा झन्डै 2.5 दशकसम्म काम गरेकी छन्। दरबार घटनाको 5 वर्षपछि देवयानीले भारत प्रदेशमा राजपरिवार सदस्य ऐश्वर्य सिंहसँग विवाह गरेकी थिइन्। यसअघि उनी कार्टर पिलर इन्डियामा भारत, नेपाल र भुटानका लागि जनसम्पर्क निर्देशकका रूपमा कार्यरत थिइन्। नेपालमा दरबार घटना हुँदा देवयानीको नाम चर्चामा थियो। त्यसैगरी अब अर्को महत्त्वपूर्ण समाचार। कोरोना भाइरसको संक्रमण रोकथाम तथा नियन्त्रणका लागि कैलालीमा असार 22 गतेसम्म निषेधाज्ञा लगाइएको छ। सार्वजनिक सवारी साधनमा जोर बिजोड प्रणाली लागू गरिएको छ भने भिडभाड हुने सबै गतिविधिमा रोक लगाइएको छ। होटल तथा पार्टी प्यालेसमा हुने विवाह व्रतबन्धमा समेत रोक लगाइएको छ। सबै प्रकारका सभा सम्मेलन, गोष्ठी तथा भिडभाड हुने स्थान बन्द गर्न र स्वास्थ्य मापदण्ड पालना गरी बढीमा 10 जनासम्म मात्रै भेला हुन पाउने आदेश जारी गरिएको छ। 23 गतेपछि भने निषेधाज्ञालाई थप खुकुलो बनाउने तयारीमा रहेको प्रशासनले यो कुरा जनाएको छ। सार्वजनिक सवारी साधनमा जोड बिजोड प्रणाली लागू गरिएकोमा 23 गतेदेखि जोड बिजोड हटाउने बारे छलफल भइरहेको प्रमुख जिल्ला अधिकारी खगेन्द्र प्रसाद रिजालले जानकारी दिनुभयो। होटल, रेस्टुरेन्ट, खाजा पसलले पनि होम डेलिभरी तथा टेक अवे सेवा मात्रै सञ्चालन गर्न पाइरहेका छन्। अब होटल पनि खोल्न दिने विषयमा छलफल भइरहेको छ, उनले भने। त्यसैगरी अब अर्को महत्त्वपूर्ण समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीले विद्युत सस्तोमा निर्यात गरेर आफ्ना उपभोक्तालाई महँगोमा बेच्नु नहुने बताएका छन्। उनले विद्युत आपूर्तिका कारणले यस्तो भइरहेको भन्दै यस पक्षमा के गर्न सकिन्छ भनेर सरकारले ब्रिफिङ लिइरहेको बताएका छन्। 456 मेगावाटको बालुवाटारबाट माथिल्लो तामाकोशी आयोजनाको भर्चुअल उद्घाटन गर्दै उनले नेपालका उद्योगमा विद्युत उपभोगमा बढुवा दिन पनि बिजुलीको मूल्य घटाउन आवश्यक रहेको बताएका छन्। देशभित्रै बिजुली बढी खपत हुँदा बहुआयामिक लाभ प्राप्त हुन्छ। उनले भने तामाकोशीबाट पूर्ण क्षमताका साथ विद्युत उत्पादन सुरु भएपछि खाना पकाउन विद्युतको प्रयोग बढाउने वातावरण पनि तयार हुन्छ। उनले निर्माण अवधिको ब्याजतर्फ 18 अर्ब र लागत मात्रै 17 अर्ब गरेर 35 अर्ब बढेको भन्दै तामाकोशी निर्माण गर्न लाग्ने लागत बराबरकै लागत बढ्नु दुःखको कुरा भएको पनि बताएका छन्। त्यसैगरी अब अर्को महत्त्वपूर्ण समाचार। नेत्रविक्रम चन्द विप्लव नेतृत्व नेकपाले काठमाडौँ उपत्यकामै कम्युन घर निर्माण गरेको छ। गुपचुप रूपमा कम्युन घर निर्माण गरिरहेको पार्टीले महासचिव विप्लवदेखि प्रवक्ता प्रकाण्डसम्मको आवासका लागि भवन निर्माण गरिएको हो। ललितपुरको हरिसिद्धि क्षेत्रमा करिब 5 रोपनी क्षेत्रमा यसरी कम्युन घर निर्माण गर्न लागेको खबर छ। कम्युन घर बस्ने जग्गा पनि हरिसिद्धि गुठीको रहेको बुझिएको छ। यो खबर आजको साधु साप्ताहिकमा छापिएको छ। त्यसैगरी अब अर्को महत्त्वपूर्ण समाचार। लगातारको वर्षाका कारण जिता नदीको धार भत्किँदा सप्तरीको राजविराज नगरपालिका 10 कदमहाटोलका झण्डै 200 घर डुबानमा परेका छन्। राजविराज नगरपालिका 10 का वडाध्यक्ष सुशील दासले सोमबार बिहानदेखिको बाढीले कदमाहा बस्ती डुबानमा परेको बताएका छन्। घर घरमा झण्डै 4-4 फिटसम्म पानी जमेको छ। त्यस्तै खाल्डो खोलाका कारण राजविराज नगरपालिकाले 15 का केही डुबानमा परेका छन्। यसैबीच भत्किएको जिताधार निर्माणका लागि खटिसकिएको र बाढी पीडितको उद्धार राहतका लागि आवश्यक पहल भइरहेको राजविराज नगरपालिकाका मेयर शम्भु यादवले जानकारी दिएका छन्। यता लगातारको वर्षाका कारण हनुमान नगर, कंकालिनी नगरपालिका वडा नम्बर 11, 12, 13 र 14 का केही घरहरू पनि डुबानमा परेका छन्। त्यसैगरी अब अर्को महत्त्वपूर्ण समाचार। जापानको समुद्री क्षेत्रमा रहेको सहर अटामीमा गएको पहिरोमा परी 80 जना बेपत्ता भएका छन्। अन्तर्राष्ट्रिय सञ्चार माध्यमले उल्लेख गरे अनुसार पहिरोको कारण घरहरू भत्किएका हुन्। सडकहरू माटो र ढुङ्गाले पुरिएका छन्। गत शनिबार अटामी सहरका प्रवक्ताले पहिरोका कारण 4 जनाको मृत्यु भएको र 113 जना हराइरहेको बताएका थिए। तर अहिले बेपत्ता हुनेको संख्या 80मा झरेको छ। जापानका स्थानीय सञ्चार माध्यमहरूले दिएको जानकारी अनुसार सोमबार 2 जनाको जीवितै उद्धार गरिएको छ। करिब 36,000 मानिसको बसोबास रहेको अटामी सहर टोकियोबाट 90 किलोमिटर दक्षिण पश्चिममा रहेको सहर हो। यो सहर गर्मीयामको लागि निकै लोकप्रिय मानिन्छ। जापानका प्रधानमन्त्री योशिहिडे सुगाले अहिले उद्धारकर्ताहरूले सकेसम्मको प्रयास गरिरहेको बताएका छन्। उनले सकेसम्म छिटो पहिरोमा परी बेपत्ता भएका मानिसहरूको उद्धार गरिने बताएका हुन्। त्यसैगरी अब अर्को महत्त्वपूर्ण समाचार। पहिलो पटक बागमती प्रदेश भौतिक पूर्वाधार विकास मन्त्रालयले सवारी कर अनलाइन प्रणाली नागरिक एपबाटै तिर्न सकिने व्यवस्था मिलाएको छ। अनलाइन भुक्तानी तथा सेवाको गृहकार्य गरिरहेको मन्त्रालयले प्रदेश यातायात कार्यालय अन्तर्गत दर्ता भएका सवारी साधनको राजस्व भुक्तानी, नवीकरण, जरिवाना लगायतका दस्तुर अनलाइनबाटै तिर्न मिल्ने व्यवस्था मिलाएको हो। सोमबार एक सूचना जारी गर्दै मन्त्रालयले यातायात व्यवस्था कार्यालय तथा सेवा कार्यालयबाट प्रवाह हुने सेवाहरूलाई प्रविधि मैत्री बनाउँदै अनलाइन प्रणाली मार्फत राजस्व भुक्तानीको व्यवस्था गर्न लागि जानकारी गराएका छन्। मन्त्रालयको सूचना अनुसार आगामी साउन 1 गतेदेखि सेवाग्राहीले नागरिक एपबाटै सवारी साधन सम्बन्धी राजस्व भुक्तानी गर्न सक्नेछन्। त्यसैगरी अब आजको अन्तिम समाचार। नेपाल सुन चाँदी रत्न तथा आभूषण महासंघले हाल कायम रहँदै आएको सुन आयातको कोटा हटाई पैठारीको अधिकार निजी क्षेत्रलाई समेत दिने सरकारसँग माग गरेको छ। आर्थिक वर्ष 2078-79 को मौद्रिक नीतिको तयारी गरिरहेको राष्ट्र ब्याङ्कलाई सुझाव दिँदै महासंघले यस्तो माग गरेको हो। अहिलेको खुला बजार नीतिको प्रयोगमा विश्व नै अघि बढिरहेको छ। यो अवस्थामा नेपाल भने सुन पैठारीको एकाधिकार वाणिज्य ब्याङ्कहरूलाई मात्र दिएको भन्दै महासंघले अपन जनरल लाइसेन्सको अवधारणामा सुन पैठारीको अधिकार अब निजी क्षेत्रलाई पनि दिइनुपर्ने बताउँदै आएको छ। हवस् त दर्शकवृन्द, आजको लागि केही महत्त्वपूर्ण समाचारको सिलसिला यति नै। हरेक दिन बिहानै ताजा अनि सत्य समाचारको लागि हाम्रो युट्युब च्यानल इन्फो खबरलाई अहिले नै सब्सक्राइब गर्नुहोला। हवस् त अहिलेलाई पनि म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।